नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ नबिर्सिनुहोस् है त। र तपाईहरु सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ हामी आजको न्युजहरू सुरु गर्न चाहन्छु। आज 2 अप्रेल यानि कि 2 अप्रेल 2026 बिहिबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्री डे भिडियोहरूमा कमेन्ट गर्नुहुन्छ, जसले हाम्रो भिडियोहरूमा लाइक गर्नुहुन्छ र हाम्रो भिडियोहरूलाई हाइप पनि गरिदिनुहुन्छ, तपाईहरू सम्पूर्णलाई धन्यवाद दिँदै अब चाहिँ पहिलो खबरमा लाग्न चाहन्छु। पहिलो खबर चाहिँ रहेको छ, आज हनुमान जयन्ती परेको छ र चारैतिर हनुमान भक्तहरूले चाहिँ विभिन्न तरिकाले हनुमान जयन्ती पालन गरिरहेको हामीले थाहा पाएका छौँ। र यसरी नै खरसाङको हनुमान डाँडामा पनि आज हनुमान जयन्ती पालन गरिएको जानकारी आएको छ। र यो अवसरमा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका उम्मेद्वार अमर लामाले पनि हनुमान डाँडामा पुगेर हनुमान भगवानको दर्शन गर्नुभएको जानकारी प्राप्त भएको छ। र यसरी वर्षैपछि हनुमान डाँडा खरसाङमा चाहिँ हनुमान जयन्ती अलिकति भव्य तरिकाले मनाउन थालेको देखिएको छ। र अब अर्को खबर, पहाडको छोरा कवि सुभाष ठकुरीले न्यू दिल्लीमा आयोजित सांस्कृतिक कार्यक्रममा आफ्नो कविता सङ्ग्रह जुनको आँसुका लागि प्रतिष्ठित साहित्य अकादमी युवा पुरस्कार 2025 द्वारा सम्मानित हुन सफल बन्नुभएको छ। र यो पुरस्कार केवल एक व्यक्तिको सफलता नभएर सम्पूर्ण नेपाली भाषी समुदायको भाषा र साहित्यप्रतिको जीवन्तताको प्रतीक हो भनेर पनि मानिन्छ। र उहाँलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ र आगामी दिनहरूको लागि शुभकामना पनि दिन चाहन्छौँ। सामाजिक अभियन्ता भनेर चिनिने सुरज दर्नाल अर्थात् गोर्खाल्यान्ड भाउले चाहिँ हिजो बीजेपी पार्टीलाई समर्थन जनाएको जानकारी आएको छ र उनले एमपी राजु विष्ट अनि अनुप गदालको उपस्थितिमा बीजेपी पार्टीको झन्डा समाएर पार्टीमा समर्थन जनाएको पनि जानकारी प्राप्त भएको छ। चुङथुङ म्यारेबुङ तामसाङ समष्टि अन्तर्गत तिनधुरे गाउँबाट 12 घरले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीलाई समर्थन जनाएको छ र यसका साथै गोदामधुरा गाउँबाट 3 परिवारले अनि लिजा हिल मुन्सीधुरा गाउँबाट भने एक परिवारले जम्मा 16 परिवारले चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीलाई समर्थन जनाएको छ उनीहरूको झन्डा समाएर। र यसरी आजको दिनसम्म पनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा समर्थन जनाउनेहरू बढिरहेको नै छ। र अब भने हामी अर्को खबरमा जान्छौँ। आज खरसाङमा भारतीय जनता पार्टीले आफ्नो खरसाङको उम्मेद्वार सोनाम लामाको नामाङ्कन भरेको छ र उनीहरूले आज खरसाङको टर्मिनसबाट र्याली निकालेका थिए र यो र्यालीमा एमपी राजु विष्ट, बिमल गुरुङ अनि बीजेपी दार्जिलिङ जिल्लाका नेताहरूको उपस्थिति रहेको थियो र साथमा धेरै कार्यकर्ताहरू पनि उपस्थित रहेको थियो। यो तपाईहरुले सानो बडे क्लिप हेर्न सक्नुहुनेछ।
लिडरहरू जो हुन्छ, समाज हाम्रो बुथको प्रेसिडेन्टहरू हुन्छ, मण्डलको प्रमुखहरू हुनुहुन्छ, शक्ति प्रमुखहरू हुन्छ, आउनुहोस् तपाईँहरू यो कुरा बुझेर आफ्नो बुथलाई मेरे बुथ सबसे मजबुत भन्ने आह्वान चाहिँ तपाईँहरूले प्रत्येक घर घरमा गएर गर्नुहोस् भन्ने म तपाईँहरूलाई अनुरोध गर्छु।
गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ताहरू र सँगसँगै खरसाङवासीलाई म आज दुई चारवटा सन्देश दिन आएको छु। खरसाङवासीले धेरै वर्ष भयो मेरो आवाज सुन्न नपाएको। खरसाङवासीलाई मैले केही आवाज सुनाउनु पर्ने विषय रहन्छ। त्यो चाहिँ के हो भन्दाखेरि सोनाम लामा हाम्रो घरको छोरा हो। सोनाम लामा खरसाङको छोरा हो है। हाम्रो बीजेपी प्रार्थी सोनाम लामा जो चाहिँ हाम्रो क्षेत्रीय छोरा हो, बरोमा ल्याएको होइन, बरोमा। दार्जिलिङवासीले रिजेक्ट गरेको मान्छे आज खरसाङमा आएको छ। खरसाङको सम्पूर्ण जनतालाई म क्वेसन गर्न चाहन्छु, सम्पूर्ण खरसाङको जनतालाई क्वेसन गर्न चाहन्छु, के खरसाङमा लायकको मान्छे छैन? क्यान्डिडेट हुने लायकको मान्छे छ कि छैन? मिरिक क्षेत्रमा आज अमर लामा भन्दा राम्रो मान्छे छैन। खरसाङमा अमर लामा भन्दा राम्रो मान्छे छैन। दार्जिलिङले रिजेक्ट गरेको मान्छे आज खरसाङमा उठ्दैछ। तपाईँको छोरा आज सोनाम लामा चाहिँ यो घरको पानी, हुल, धुलो, पसिना, हुरी बताससँग आज जुझेर आएको यो सोनाम लामा। र म अनित भाइलाई पनि म क्वेसन गर्न चाहन्छु, तिमीले खरसाङमा राम्रो मान्छे पाउन सकेनौ, बुद्धिजीवी मान्छे पाउन सकेनौ, खरसाङमा हुनार मान्छे छैन, दार्जिलिङबाट लिएर खरसाङमा उठाउने के चाहिँ तिम्रो जरुरी पर्यो?
ओके, तपाईँहरूले देखिहाल्नुभयो कति मान्छे थियो अनि को को त्यहाँ उपस्थित थियो भनेर। अब चाहिँ हामी अर्को खबरमा जान्छौँ। दार्जिलिङका एमपी राजु विष्टले 5 मे 2026 को दिन चाहिँ जीटीए खारिज हुने बताउनु भएको छ र के साँच्चै जीटीए खारिज होला त भन्ने प्रश्न फेरि उठिएको छ उहाँको यो वक्तव्यपछि। हुन त पहिला पनि उहाँले यस्तो खालको बयानहरू दिनुभएको हो, जीटीए खारिज हुन्छ भन्ने टाइपको, तर यसपालि भने उहाँले 5 मेको डेट दिनुभएको छ र 5 मेमा चाहिँ जीटीए खारिज हुन्छ कि हुँदैन त्यो भने तपाईँ हामीले पर्खिनुपर्ने हुन्छ। तर आज भने उनले यसो भनेका छन्। र अब अर्को खबरमा जान्छौँ। कालिम्पोङका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका उम्मेद्वार रुदेन सादा लेप्चाले आज चालक महासङ्घ कालिम्पोङका पदाधिकारीहरूसँग भेट गरेर एउटा सभाको आयोजना गरेको थियो। सभामा धेरै चालकहरू अनि सङ्घका प्रतिनिधिहरू उपस्थित रहेको थियो र रुदेन सादा लेप्चासँग पार्टीका अन्य नेताहरूको पनि सभामा उपस्थिति रहेको थियो र सभाको अन्तमा भने चालक महासङ्घ कालेबुङले रुदेन सादा लेप्चालाई समर्थन जनाएको जानकारी प्राप्त भएको छ र उनलाई जिताउने पनि उनीहरूले बताएको छ। र अब अर्को खबर, बीजेपी दार्जिलिङ जिल्लाका युवा नेता सुपेन्द्र प्रधानलाई गत दिन पुलिसले पक्राउ गरेको थियो पुरानो केसमा र उहाँलाई हिजो भने बेलमा छोडेको जानकारी प्राप्त भएको छ र यसको जानकारी भने एमपी राजु विष्टले पनि आफ्नो सोसल मिडिया मार्फत दिनुभएको छ। र अब भने हामी अर्को खबरमा जान्छौँ। जीएनएलएफ पार्टीले आगामी 5 अप्रेलको दिन पार्टीको 46औं स्थापना दिवस पालन गर्ने भएको छ र यो कार्यक्रम केन्द्रीय पार्टी कार्यालयमा हुने भनेर जानकारी आएको छ। यो दार्जिलिङमा हुनेछ, बिहान 11 बजीबाट हुने भनेर पनि जानकारी आइसकेको छ र पार्टीको तर्फबाट सबै समर्थकहरूलाई निमन्त्रणा पनि गरिसकेको छ। र फेरि पनि हामी रिपिट गर्न चाहन्छौँ, 46औं स्थापना दिवस जीएनएलएफ पार्टीको दार्जिलिङमा मनाइनेछ पार्टी कार्यालयमा नै र बिहानको 11 बजीदेखि अप्रेल 5 आइतबारको दिन। र तपाईँहरू पनि यदि जीएनएलएफको समर्थक हुनुहुन्छ भने त्यहाँ पुग्न सक्नुहुनेछ। र अब हामी अर्को खबरमा जान्छौँ। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको खरसाङ विधानसभा उम्मेद्वार बन्दाना राईले पनि आफ्नो नामाङ्कन पत्र भरेको छ। उनीहरूले पनि टर्मिनस खरसाङबाट र्याली निकालेर एसडिओसम्म पुगेका थिए र र्यालीमा बन्दाना राईसँग पार्टीका प्रमुख अजय एडवर्ड्सको पनि उपस्थिति रहेको थियो। साथमा अन्य इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेताहरू पनि उपस्थित रहेको थियो। यो तपाईहरुले सानो क्लिप हेर्न सक्नुहुनेछ।
मन्दिर, गुरुद्वारा सबलाई साथमा राखेर, साक्षी राखेर तपाईहरुको अगाडि म आएको छु। म धेरै केही भन्दिनँ, मेरो समय छैन। जनसभामा भनौँ न, खरसाङको व्यवस्था हेर्नुहोस् न, जग्गा हेर्नुहोस् त, हेर्नुहोस् आफ्नो वरिपरि। परिवर्तन चाहियो कि चाहिएन? परिवर्तन, खरसाङ एसेम्ब्लीमा परिवर्तन। अब हामीलाई हेपेर हेर त, अब हामीलाई करप्सन गरेर हेर त, अब हामीलाई हेप त। त्यसकै लागि चाहिँ म तपाईँको छोरी यही जग्गामा जन्मेर हुर्केर भोगेर आएको छोरी आएको छु। म दार्जिलिङकोबाट आएको होइन है, म बाहिरबाट आएको पनि होइन, मलाई कसैले ल्याएर रोपेको छैन। यदि खरसाङको एसेम्ब्लीमा परिवर्तन चाहियो, हामीलाई तपाईँहरूले सहयोग गर्नुपर्छ। यहाँ एमएलए दरबार लागेको हुन्छ खरसाङको बजारमा। एमएलए दरबार, तपाईँहरूको एमएलए खै? खै तपाईँहरूको एमएलए खै? दार्जिलिङको एमएलए खै? खै? त्यही कारणले गर्दा आफ्नो छोरी, आफ्नो माटो, आफ्नो पानीमा विश्वास गरेर तपाईँहरूको घरमा आउनु पाऊँ या नपाऊँ, यसपालि परिवर्तनलाई भोट हाल्नुहोस्। जय गोर्खा।
ओके, अब अघि तपाईहरुले बीजेपीको हेरिहाल्नुभयो, अहिले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको हेरिहाल्नुभयो र हिजो तपाईहरुले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको हेरिहाल्नुभयो खरसाङको। र अब खरसाङको कुरा गर्दाखेरि खरसाङमा तिनैवटा पार्टीले चाहिँ आफ्नो उम्मेद्वारहरूको नामाङ्कन गरिसकेको छ। अब भने निर्दलीय उम्मेद्वार सुमेन्द्र तामाङको मात्रै पालो रहेको छ र उहाँले कहिले गर्छ, अनि कङ्ग्रेस क्रामकपाहरूले पनि गर्नेछ। र अब भने हामी अर्को खबरमा जान्छौँ। आज सिलगढीका टिएमसी उम्मेद्वार गौतम देवले पनि आफ्नो नामाङ्कन भरेको जानकारी प्राप्त भएको छ र नामाङ्कन भर्नु अघि उनले हनुमान मन्दिरको दर्शन गर्नुभएको थियो। आज हनुमान जयन्ती परेको कारणले गर्दाखेरि पनि उनले भगवान हनुमानको आशीर्वाद लिएका थिए र त्यसपछि भने र्याली गर्दै नामाङ्कन भर्न पुगेको जानकारी समेत प्राप्त भएको छ। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका खरसाङका उम्मेद्वार अमर लामा आज चुनाव प्रचार प्रसार गर्दै खरसाङको वार्ड नम्बर 1 देखि 4 नम्बरसम्म घुम्नुभएको जानकारी आएको छ र यस क्रममा उनले यही चारवटा वार्डको मानिसहरूसँग भेटघाट गरेर उनीहरूको समस्याहरू पनि सुनेको जानकारी आएको छ र मानिसहरूले पनि उनलाई खदा लगाएर स्वागत जनाएको जानकारी समेत प्राप्त भएको छ। र यसरी आज भने खरसाङको चारवटा वार्ड घुमेको जानकारी गराउनु भएको छ। र अब अर्को खबर, खरसाङ विधानसभा क्षेत्रका स्वतन्त्र उम्मेद्वार एकजना युवा सुमेन्द्र तामाङले आज पनि आफ्नो चुनाव प्रचार प्रसार गर्दै बर्बुङ बस्ती अनि सिङ्गेल अनि अन्य ठाउँहरूमा पुगेका थिए र उनले आफ्नो प्रकारले आफ्नो चुनाव प्रचार गरिराख्नु भएको छ। एउटा माइक लिएर चाहिँ माइकिङ गर्दै उहाँले प्याम्पलेट्सहरू बाँड्दै आफ्नै तरिकाले चुनाव प्रचार प्रसारमा लागि पर्नु भएको छ। र आज भने उनी सिङ्गेल अनि बर्बुङ बस्तीतिर पुग्नु भएको थियो र यसरी उनले आफ्नै शैलीले चाहिँ विभिन्न चिया बगानहरूमा विशेष गरी गएर चाहिँ आफ्नो चुनावको प्रचार प्रसार गरिरहेको हामीले देखिरहेका छौँ। र युवा हुनुहुन्छ उहाँ र एकदमै पहिलादेखि नै श्रमिकहरूको निम्ति बोल्दै आएको एकजना युवा हुनुहुन्छ र तपाईहरूलाई पनि यदि युवा नै ठिक लाग्छ भने उहाँलाई साथ दिन सक्नुहुनेछ। र अब चाहिँ हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर चाहिँ आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले दार्जिलिङका उम्मेद्वार विजय कुमार राईको पनि नामाङ्कन पत्र भरेको छ र पार्टी कार्यकर्ताहरू भने चौरस्तामा भेला भएर त्यसपछि भने र्याली गर्दै आज दार्जिलिङमा पनि उनीहरूको कार्यकर्ताहरूको अनि समर्थकहरूको भने एकदमै ज्यादा भिड देखिएको थियो। यो तपाईहरूले सानो क्लिप हेर्न सक्नुहुनेछ। त्यसपछि भने जीटीए चिफ अनित थापाले के भने त्यो पनि सुन्नुहोस्।
यसपालि बङ्गाल इलेक्सनमा हामीले दार्जिलिङले पढेकोलाई पठाउने कि अनपढलाई पठाउने, पढेकोलाई पठाउने कि अनपढलाई पठाउने? त्यही कारण पहाडवासीले पनि बुझ्नुपर्छ, कलकत्तामा हेरेको छ गोर्खाहरूमा पढेको व्यक्ति छ कि छैन भनेर। कलकत्तामा स्टेटमा हेरेको छ गोर्खाहरूले कति पढेको छ, गोर्खाहरूले पढेको मान्छेलाई पठाउँछ कि अनपढलाई पठाउँछ, त्यो कलकत्ताले हेरेको छ। हेर्नुहोस्, यो गोर्खाहरूको स्वाभिमानको कुरा आउँछ, यसपालि गोर्खाहरूको स्वाभिमानको कुरा आउँछ। त्यही कारण जति पनि म विद्यार्थी नानीहरूलाई, कलेजको नानीहरूलाई, जति पनि शिक्षित जमातहरूलाई तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हामी शिक्षाविद मान्छेलाई पठाउनुपर्छ र मात्रै दार्जिलिङको भविष्यको निर्माण हुन्छ। एउटा घमण्ड गर्नुपर्छ हामीले पनि, हाम्रो गोर्खाहरूमा पनि एमएलए हुने पढेको व्यक्ति छ भनेर यो घमण्ड गर्ने दिन हो। र यसमा हामीले कसैलाई केही भन्दैन। हेर्नुहोस्, हामी आफ्नो इलेक्सन शान्तिमय ढङ्गले लड्छ। म तपाईँलाई रिक्वेस्ट गर्छु, पुरा यहाँ कराउने चिच्याउने देख्दैछु मैले, हामी कराउँदैन पनि चिच्याउँदैनौँ पनि। हेर्नुहोस्, हामी आफ्नो ढङ्गले हामी लडाइँ लड्छौँ, इलेक्सन लड्छौँ। जसरी अहिलेसम्म गीत बजाउँदै गाउँदै नाच्दै दार्जिलिङलाई शान्तिमय राखेको छौँ, अगाडि पनि यो शान्ति हामीले यथावत राख्छौँ। म कार्यकर्तालाई यहीँबाट रिक्वेस्ट गर्छु, तपाईँले अनित थापाको सोच र विचार मन पराउनुहुन्छ भने अनित थापाको कार्यशैली पनि तपाईँले अप्नाएको हुनुपर्छ। यो शान्ति राख्नुपर्छ। कसैलाई कराएर हामीले केही पाउने होला छैन। संयम गर्नुहोस्, धैर्य गर्नुहोस्। धैर्यभन्दा ठुलो ताकत केही छैन। हेर्नुहोस्, यो पहाडमा मैले यात्रा सुरु गर्दाखेरि 99% पहाडले अनित थापालाई गाली गरेको, तर अहिले यही अनित थापालाई पहाडले म्यान्डेट दिएर जिटिए चिफ एक्जिक्युटिभ बनायो। यो धैर्यको ताकत हो। कतिजना सुन्दै थिएँ मैले लिडरहरूले, पहाडमा सबभन्दा शक्तिशाली पार्टी, त्यो त इलेक्सन पो जित्नुपर्छ त, इलेक्सन जित्नुपर्छ, म्यान्डेट पाउनुपर्छ। इलेक्सन भन्ने बित्तिकै सत्ताको चाहिँ लोभ गर्दिन भन्छ, फेरि कमिसनर पनि छोड्दैन, जिटिए पनि छोड्दैन, बङ्गाल मन पर्दैन भन्छ, फेरि बङ्गालकै एमएलए लड्छ। भएन क्लियर जस हामी जस्तो, हामी त इलेक्सन लडेर जितेर चौकीमा बसेर हाम्रो भिजन हामी पहाडमा देखाउँछौँ। त्यो चौकीमा पुग्नुपर्छ नि त त्यो भिजन काम गर्नु, त्यसको लागि त मन पराउनु पर्यो नि इलेक्सन। इलेक्सन त ठ्याक्कै मन पर्दैन भन्छ, सत्तामा पनि मनै पर्दैन भन्छ। भन्नुहोस् त, हामी सानो ठाउँमा बस्छौँ, क्लियर लड्नुपर्छ। अनित थापा बङ्गालसँग मिलेर काम गर्छु भनेर क्लियर लाइनमा छौँ हामी। हेर्नुहोस्, मैले कसलाई झुकाएको छैन अनि झुकाउँदिनँ पनि म। अनि म बङ्गाल, दार्जिलिङ बङ्गालमा पर्छ, अनि म बिहारसँग मिल्नु, आसामसँग मिल्नु, म बङ्गालसँग मिल्नु पऱ्यो नि त। म क्लियर कटमा काम गर्ने मान्छे, म झुकाउँदिनँ, म झुकाउँदिनँ मान्छेलाई। हेर्नुहोस्, नझुक्काइ अगाडि लान्छु अनि तपाईँहरूलाई अप्ठ्यारोमा पनि हाल्दिनँ म। जब मैले 2017देखिको यो अभियान सुरु गरेँ, दार्जिलिङमा कुनै पोलिटिकल मर्डर भएको छ लु भन्नुहोस्, कसैको हत्या भएको छ? यही कुरालाई चाहिँ अगाडि लानु चाहन्छु म। म मान्छेलाई हुच्चाउनु दिनँ, म मान्छेलाई चम्काउँदिनँ।
म मान्छेलाई तमासा पार्दिनँ हेर्नुहोस्। त्यही कारण हामीले हाम्रो सोचलाई, हाम्रो विचारलाई अगाडि लानुको लागि शिक्षित व्यक्तिलाई हामी अगाडि लागेको छौँ। भविष्यमा हेर्नुहोस् अझै यस्तै व्यक्तिहरू अगाडि आउँछन्, किन उहाँहरूलाई हिम्मत दिनु पऱ्यो नि त। शिक्षित व्यक्तिले दार्जिलिङमा आउनु सक्छ, तर हाम्रोमा के छ भने एउटा मान्छे आयो भने मोबाइलमा गाली गरेर गरेर बिचरालाई डिमोरलाइज बनाइदिन्छ। हेर्नुहोस्, यो प्रथा बन्द हुनुपर्छ। त्यही कारण यसपालि विजय सरको जित्नु चाहिँ यो शिक्षित जमातको लागि एउटा राम्रो मेसेज हो। आउने भविष्य, पहाडको पोलिटिकल भविष्यको एउटा नयाँ रेखा कोरिन्छ। त्यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, बीजेपी पार्टीले तपाईँहरू कार्यकर्ताहरूलाई 5 वर्ष समय दियो, तपाईँहरूले अब 20 दिन दिनुपर्छ। तपाईँहरूले अब बीजेपी पार्टीलाई 20 दिन दिनुपर्छ। तपाईँहरूले बीजेपी पार्टीलाई दिन रात गरेर विजय राई सर जस्तो भएर तपाईँहरू काम गर्नुपर्छ। र तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हामी यहाँबाट डिएम अफिससम्म कोही नहल्ली पुग्नुपर्छ। हेर्नुहोस्, कोही नहल्ली, यहाँबाट फुत्तै उताबाट फुत्तै होइन। यो 20 दिन छ, 20 दिन हामी एकदम दार्जिलिङको लागि, पहाडको लागि, दार्जिलिङ शान्ति समृद्धिको लागि लाग्नु भएको छ। हेर्नुहोस्, हिजो दार्जिलिङ, खरसाङ र कालिम्पोङमा हाम्रो नोमिनेसन फाल्थ्यौँ। हिजोको भिडले नै खरसाङ र कालिम्पोङ जितिसकेको तपाईँहरूले हेर्नुहुँदैछ। अब यो भिडले फेरि दार्जिलिङ जित्छ, यो भिडले हेर्नुहोस्, यो पालि हाम्रो जित निश्चित छ, जित्छ हेर्नुहोस्। किन तपाईँहरूलाई पनि मैले हेर्छु, तपाईँहरूको एनर्जी, तपाईँहरू अहिले जितेको जस्तो छ, बडी ल्याङ्ग्वेज अहिले नै जितेको जस्तो छ। यो चाहिँ पोजिटिभ मेसेज हो हेर्नुहोस्।
ओके, यो चाहिँ थियो आजको न्युजहरू। यदि तपाईँलाई यो न्युजहरू मन पर्यो भने चाहिँ एक तपाईँको साथीलाई पनि सेयर गरिदिनुहोस्, ताकि उहाँहरूले पनि थाहा पाओस् कि हाम्रो क्षेत्रमा अहिले के कस्तो गतिविधि भइरहेको छ भनेर। र एकजना साथीलाई रेकमेन्ड पनि गरिदिनुहोस् हाम्रो च्यानल, ताकि हाम्रो फ्यामिली मेम्बरहरू बढेर जाओस्। र अब चाहिँ आजको तपाईँहरूलाई अन्तिम बोनस न्युज दिन चाहन्छु। एउटा बोनस न्युज आएको छ र त्यो बोनस न्युज चाहिँ रहेको छ खरसाङ चिम्नी देउराली ग्राम पञ्चायत प्रधान साथै इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका CWC member Bimal तामाङले भने पार्टीबाट राजीनामा दिएको जानकारी प्राप्त भएको छ। र उनको यो राजीनामा दिनुको पछाडि भने पार्टीभित्र एकल निर्णय लिने प्रवृत्ति बढेको भनेर भनिएको छ। र यसरी उनले औपचारिक रूपमा साधारण सदस्यताबाट पनि राजीनामा दिइसकेको छ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीबाट। र यो पार्टीलाई चुनावको नजिकमा ठुलो झट्का लागेको छ। र अहिलेलाई भने अब न्युजहरू सकिसकेको छ। र तपाईँहरूलाई यदि यो न्युज मन परेको छ भने अघि नै भनिहालेँ, एक सेयर गरिदिनुहोस्। र अब चाहिँ म चाहिँ छुट्टिन चाहन्छु। र छुट्नुभन्दा अगाडि फेरि पनि एउटा कुरा तपाईँहरूले देखिहाल्नुभयो, नामाङ्कनहरू पनि भरिरहेको छ, भिड देखाउने सबैको कोसिस रहेको छ। र को चाहिँ अब भिड ज्यादा देखाउनमा सफल भयो त्यो आफ्नो ठाउँमा छ, तर यो भिड चाहिँ फेरि भोटमा परिणत हुन्छ हुँदैन त्यो भन्ने अर्को प्रश्न उठेको छ। र अब 23 तारिकको अप्रेल हामीले भोट हाल्नुपर्ने हुन्छ, भोट खसाल्नुपर्ने हुन्छ र त्यसपछि भने 4 मईको दिन रिजल्ट आउँछ। र तपाईँहरूलाई यो भिडहरू नामाङ्कन गर्दाखेरि देख्दाको भिडहरू देखेर कसले जित्छ जस्तो लागिरहेछ कमेन्टमा लेख्न सक्नुहुनेछ। तर भोट खसाल्दा चाहिँ आफ्नो बुद्धि विवेक प्रयोग गरेर सही व्यक्तिलाई नै भोट हाल्नुहोला भन्न चाहन्छु। धन्यवाद।